होइन, हामी त गुच्चा खेल्न आएको हो। एउटा कुरा के भने सत्ताको त
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस् या निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग ढङ्गबाट बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
ए के लाइन काट्यो भने म जान्न, त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु। 7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु।
7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ, त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन। हो त। एउटा कुरा के भने बजेट पनि नजाने, बोल्न पनि नपाउने, हामी पनि जनताबाट आएको हो। अनि राष्ट्रपाललाई पहिला जस्तै होइन, बजेट किन गएन त्यो मलाई कारण देखाउनु पर्ने। बजेट देशमा तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। अनि तपाईँले दया मायाले यहाँको तपाईँले उभ्याइदिएकै होइन। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास हुन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने। एउटा कुरा के भने यो गरेर हुँदैन। यो सत्तापछि जे बजेट लाग्यो भने त्यसलाई हामी मान्दैन। जनताप्रति न्याय हुनुपर्छ, देशको सम्पूर्ण विकास हुनुपर्छ। 4-5 जिल्लामा सबै बजेट थुपार्ने र बोल्न पनि नपाउने।